हजुरको बाबु नानीलाई निन्द्रा सम्बन्धी समस्या छ कि छैन भनेर कसरी थाहा पाउने, यो बारेमा आज सानो छलफल गरौँ। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञता राख्छु, पिडियाट्रिक पल्मोनोलोजिस्ट। हामीले यो निन्द्रा सम्बन्धी कुरा गरिरहेका हुन्छौँ। यसमा चाहिँ अब यति धेरै कुरा हुन्छ, बच्चाहरू त उमेर अनुसारको निन्द्रा चाहिँ समय पनि फरक हुन्छ, सुत्ने बेला पनि फरक हुन्छ भने चाहिँ के अवस्था भयो भने मेरो बाबु नानीलाई समस्या छ भनेर थाहा पाउनलाई चाहिँ हजुरहरूले चाहिँ हेर्न मिल्ने भनेको चाहिँ आमा बुवाले गर्ने चाहिँ स्क्रिनिङ टुल हुन्छ, बियर्स स्क्रिनिङ टुल होइन, VEARS होइन। बीबाट के हुन्छ त भन्दा बेड टाइम प्रब्लम, जस्तो अब बच्चालाई हजुरले ओछ्यानमा राख्दाखेरि सुताउनै गाह्रो हुने होइन, एकदम धेरै बेर लाग्ने सुत्न, अथवा राति सुतेपछि उठेपछि पनि फेरि सुताउन गाह्रो हुने, त्यसलाई बेड टाइम प्रब्लम भन्छ। त्यसपछि ईबाट आउँछ, ईबाट एक्सेसिभ डे टाइम स्लिपिनेस भनेको दिउँसोमा एकदम धेरै सुत्ने, दिउँसोमा बच्चा झुम्म परेर बस्ने अनि एकदम धेरै सुत्ने। अलि ठुलो बच्चा जस्तो 5 वर्षभन्दा ठुलो बच्चा नि दिउँसोमा 3-4 घन्टै सुत्दिने, त्यो पनि नर्मल होइन। त्यसपछि एबाट अवेकनिङ भनेको रातिमा एकदम उठ्ने कि जुरुक जुरुक उठ्ने होइन, निन्द्रा डिस्टर्ब भइरहने, खलबल भइरहने, अवेकनिङ भनेको त्यो पनि राम्रो कुरा होइन। अनि अर्को चाहिँ यो घुर्ने के स्नोरिङ, एसबाट आउँछ स्नोरिङ। स्नोरिङ भनेको राति घुर्ने, छटपट गर्ने, यो सबै कुराहरू चाहिँ के छ भन्दाखेरि हाम्रो यो चाहिँ बियर्स स्क्रिनिङ टुल भन्छ। ती कुराहरूमा कुनै पनि एन्सर पोजिटिभ आयो भने हजुरको बाबु नानीको चाहिँ निन्द्रा सम्बन्धी समस्या छ भनेर हामीले चाहिँ डिस्कस गर्न उचित हुन्छ। हस् त, नमस्ते।